तल माथिल्लो
नमस्कार साथीहरू सबैजनालाई। गण्डकी प्रदेश स्तरीय पर्यटन कृषि तथा औद्योगिक व्यापार मेला आठौँ बागलुङ महोत्सव 2082 को पुरुषतर्फको भलिबल खेल तित्याङ र मेरो डेन्टल बीच सञ्चालन भइरहेको छ। अहिलेसम्मको नतिजामा मेरो डेन्टलले 2 सेट र तित्याङले 1 सेट जित्न सफल भएका छन् भने यो चौथो सेट हेरौँ को विजयी बन्न सफल हुन्छ।
चौथो सेटको खेल सञ्चालन सुरु भएसँगै अङ्क थप्न सफल भएको छ मेरो डेन्टल होम। मेरो डेन्टलको पक्षमा अङ्क गएको छ 1-0। ब्लकआउट स्पाइकसँगै फेरि अर्को अङ्क मेरो डेन्टलको पक्षमा 2-0। बागलुङ उद्योग वाणिज्य सङ्घको आयोजनामा आठौँ बागलुङ महोत्सव सञ्चालन हुँदै गर्दा मूल आयोजक रूपमा बागलुङ उद्योग वाणिज्य सङ्घ, सह आयोजक रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश, बागलुङ नगरपालिका, घाँटीखोला गाउँपालिका, ढोरपाटन नगरपालिका, निसीखोला गाउँपालिका, जैमिनी नगरपालिका, बरेङ गाउँपालिका, गलकोट नगरपालिका, ताराखोला गाउँपालिका, बडीघाट गाउँपालिका, तमानखोला गाउँपालिका, कालिका भगवती गुठी बागलुङ, पर्वत उद्योग वाणिज्य सङ्घ, मेघदी उद्योग वाणिज्य सङ्घ, मुस्ताङ उद्योग वाणिज्य सङ्घ, गलकोट उद्योग वाणिज्य सङ्घ, ढोरपाटन उद्योग वाणिज्य सङ्घ बागलुङ र बागलुङ नगरपालिका वडा नम्बर 1 को कार्यालय सह आयोजकको रूपमा रहेका छन्। त्यसै गरी मुख्य प्रायोजकको रूपमा ग्लोबल आइएमई ब्याङ्क लिमिटेड र आइएमई ग्रुप रहेको छ। सहप्रायोजकको रूपमा तथा गण्डकी प्रदेश स्तरीय खुला पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको प्रायोजक प्रभु ब्याङ्क लिमिटेड रहेको छ। प्रवर्धक गोर्खा ब्रुअरी प्राली टुबोक र गोर्खा बियर, सहप्रवर्धक the Nepal distillery प्राली खुकुरी रम र न्युड vodka, education partner Grace Kalika education प्राली बानपा 2 हरिशङ्कर रोड बागलुङ। अङ्क जोडिएको छ मेरो डेन्टल होमको पक्षमा 4-2। निकै उत्कृष्ट ब्लकसँगै अङ्क जोड्न सफल भएको छ बानपा 9 तित्याङ। आफ्नो पक्षको अङ्कलाई 3 बनाउन सफल भएको छ 3-5।
जान्न दाउरा जाने भोलि हो नि
भर्खर सञ्चालन भइरहेको खेल सम्पन्न भए लगत्तै कुस्मा नगरपालिका भर्सेस खुसी डेन्टल होमका बीचमा खेल सञ्चालन हुने भएकाले उक्त दुवै टिमका खेलाडी मित्रहरू कृपया तयारी अवस्थामा रहनुहोला। त्यस लगत्तै आजको तेस्रो खेल Pavitra arts and sticker house versus Raidanda खेलकुद विकास समिति बीच सञ्चालन हुनेछ र आजको चौथो खेल देवी सङ्घ बागलुङ भर्सेस जैमिनी नगरपालिका बीचमा सञ्चालन हुने भएकाले सबै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा रहनुहोला। अङ्क जोड्न सफल भएको छ बानपा 9 तित्याङ, आफ्नो अङ्कलाई 4 बनाएको छ 4-5।
र्याली भयो है, र्याली भयो। दादा महादिए दादा हाने है। सोनम भन्ने किन ढोकेर सोनम भन्ने सोनम लामा
अङ्क जोड्न सफल भएको छ मेरो डेन्टल होम, आफ्नो पक्षको अङ्कलाई 6 बनाएको छ 6-4।
त्यही भन्छ त यो सामाजिक सञ्जालमा, सामाजिक सञ्जालमा हो क्या। तिमीहरू त त्यही आइत कुरा
अङ्क तित्याङको पक्षमा 5-6।
परमेश्वर त खतम पारिहाल्यो बनाउने बनाउने अस्तिमा परमेश्वरले।
उत्कृष्ट स्पाइक प्रहार गर्दै अङ्क थप्न सफल भएको छ मेरो डेन्टल होम, आफ्नो पक्षको अङ्कलाई 7 बनाएको छ 7-5।
पावरफुल स्पाइक ब्लक आउट अङ्क जोड्न सफल भएको छ तित्याङ भलिबल। तित्याङको पक्षमा 6 अङ्क भएको छ, 6-7। अर्को उत्कृष्ट स्पाइकसँगै अङ्क जोड्न सफल भएको छ तित्याङ।
साला जस्ता भइसकेको थिएँ मैले कहाँ
तित्याङको पक्षको अङ्क 7 भएको छ। दुवै पक्षको अङ्क 7 बराबर।
जोस आउँछ हामीलाई त यहाँ।
अर्को उत्कृष्ट स्पाइक प्रहार गर्दै मेरो डेन्टलले आफ्नो पक्षमा अङ्क जोड्न सफल भएको छ र अङ्क 8 बनाएको छ, 8-7। आदरणीय दर्शक महानुभावहरू, मैले बारम्बार अनुरोध गरिरहेका छौँ कि हामी तपाईँहरू यो भलिबल कोर्टको बाहिरपट्टि सेतो घेरा लगाइएको छ, त्यो घेराभन्दा बाहिरै बसेर भलिबल खेल अवलोकनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। मैले बारम्बार उद्घोष गरिरहेको छु, खेलाडीको अफिसियल डेस्कमा टिम अफिसियल र टिम कोच बाहेकका अन्य महानुभावहरू नबसिदिनका लागि पनि हार्दिक अनुरोध छ। उत्कृष्ट ब्लकसँगै अङ्क जोड्न सफल भएको छ मेरो डेन्टल होम। मेरो डेन्टलको पक्षको अङ्क 10 पुगेको छ, 10-8।
वर्षा त बजाएको झन् झन् बिगार।
स्पाइक बल आउट हुन पुग्यो, अङ्क थप्न सफल भएको छ मेरो डेन्टल होम। अङ्क 11 पुगेको छ, 11-8।
कपाल पहिलो बनाएको एउटा कपाल पहिलो बनाएको त चढाउने तर्काउने। उद्घाटन भइसक्यो त्यो त।
बल जाली कट्न सकेन, फेरि पनि अङ्क मेरो डेन्टलको पक्षमा गएको छ, 12-8। स्पाइक बल कट्न सकेन, अङ्क थप्न सफल भएको छ बानापा 9 तित्याङ। तित्याङको पक्षमा अङ्क 9 पुगेको छ, 9-12।
सधैँ हुन्छ त इन्छ त यार।
साउन्ड इन्जिनियर मित्र, कृपया तपाईँले बजाइरहेको गीत बन्द गरिदिनु होला। कपिराइट स्ट्राइक आइरहेको भन्ने जानकारी प्राप्त भएको छ लाइभ गर्ने साथीहरूबाट। अङ्क थपिएको छ मेरो डेन्टलको पक्षमा, 13-9। उत्कृष्ट स्पाइक प्रहार गर्दै अङ्क जोड्न सफल भएका छन् बानापा 9 तित्याङ। आफ्नो पक्षको अङ्क 9 बनाएका छन्, सरी 10 पुर्याएका छन्, 10-13।
अरनान्दै
त मायाल्टर हुन्छ।
स्पाइक आउटसँगै ब्लक आउटसँगै अङ्क थप्न सफल भएको छ 11-13, 2 अङ्कको अन्तर। अर्को राम्रो स्पाइक प्रहार गर्दै मेरो डेन्टलले आफ्नो पक्षको अङ्क बढाउन सफल भएको छ, 14-11।
पर्वत विश्व नगरपालिका।
फेरि पनि अङ्क मेरो डेन्टल बागलुङको पक्षमा 15-11।
यो त भाइ नखेलान जस्ता छ नि अनि उताका
अङ्क जोड्ने मौका तित्याङको पक्षमा गएको छ। तित्याङले आफ्नो अङ्कलाई 12 बनाउन सफल भयो, 12-15। लगत्तै अङ्क जोडेको छ मेरो डेन्टलले। मेरो डेन्टलका लागि खेलाडी परिवर्तन, जर्सी नम्बर 4 बाहिर, 10 भित्र।
त्यति छिटो हाने, त्यति छिटो हाने यार बाबु।
निकै राम्रो स्पाइक तित्याङको पक्षबाट अङ्क जोड्न सफल भएका छन्, 13-16।
बिचबाट छिर्यो, राम्रो थियो। सिके सिके छँदा राम्रो थियो,
फेरि पनि अङ्क थप्ने मौका पाएको छ मेरो डेन्टलले, आफ्नो पक्षको अङ्कलाई 17 बनाएको छ। खेलाडी परिवर्तन मेरो डेन्टलका लागि जर्सी नम्बर 8 बाहिर, 3 भित्र। कृपया साउन्ड इन्जिनियर मित्र गीत नबजाइदिनु होला यतिखेर।
साउन्ड मिलाउँछ,
उत्कृष्ट प्लेसिङसँगै अङ्क जोड्न सफल भएको छ बानापा 9 तित्याङ, आफ्नो पक्ष अङ्कलाई 14 बनाउन सफल भएको छ, 14-17।
यो दसैँ लिब्रो हो कि त्यो दसैँले एडजस्ट हजुर, उताको हरितमी लिब्रो दसैँले।
निकै शानदार प्लेसिङ मेरो डेन्टलको पक्षबाट अङ्क जोडिएको छ मेरो डेन्टललाई 18-14।
सबै नीति खेला
उत्कृष्ट स्पाइक प्रहार गर्दै बानापा 9 तित्याङले आफ्नो पक्षको खातामा अङ्क जोड्न सफल भएको छ, 15-18। अङ्क जोड्न सफल भएको छ मेरो डेन्टल होम, आफ्नो पक्षको अङ्कलाई 19 बनाएको छ, 19-15। खेलाडी परिवर्तन मेरो डेन्टलका लागि जर्सी नम्बर 4 भित्र प्रवेश गर्नुभएको छ।
फाइनल गयो कि यहाँ सूर्य ढिलो फाइनलमा गएर आएको सूर्य खर्च खेल्ला टिमले।
शानदार ब्लकसँगै अङ्क जोड्न सफल भएको छ मेरो डेन्टल, आफ्नो पक्षको अङ्कलाई 20 पुर्याएको छ, 20-15। टेक्निकल टाइम आउट बानापा 9 तित्याङकोबाट भर्सेस बानापा 9 तित्याङको बीचमा सञ्चालन भइरहेको छ। यो खेल सम्पन्न भए लगत्तै खुसी डेन्टल होम भर्सेस कुस्मा नगरपालिकाको बीचमा खेल सञ्चालन हुने भएकाले उक्त दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा रहनका लागि अनुरोध छ। अङ्क थप्न सफल भएको छ मेरो डेन्टल होम, अङ्क जोडिएको छ खातामा पुगेको छ 21, 21-15। अङ्क जोडिएको छ तित्याङको पक्षमा 16-21। निकै शानदार स्पाइक प्रहार गर्दै अङ्क जोड्न सफल भएको छ मेरो डेन्टल होम। मेरो डेन्टलको पक्षमा 22 अङ्क पुगेको छ, यो चौथो सेटका लागि 22-16।
सुरुमै भने जितिसकेपछि भने होइन, सुन्नु न, मैले सुरुमै भने जितिसकेपछि
अङ्क परिवर्तन, माफ गर्नुहोला, अङ्क थप्ने मौका पाएको छ तित्याङ भलिबलले। तित्याङको पक्षमा अङ्क 17 पुगेको छ, 17-22। उत्कृष्ट स्पाइक, अङ्क थपिएको छ मेरो डेन्टलको पक्षमा 23 पुगेको छ, 23-17। मेरो डेन्टल होम 23, तित्याङ 17। प्लेसिङ स्पाइकसँगै अङ्क थप्न सफल भएको छ तित्याङ। तित्याङको अङ्क 18 पुग्यो, 18-23। सर्भिस बल बाहिर नै पुग्यो र यो चौथो सेटका लागि अन्तिम अङ्क प्राप्त गर्न सफल भएको छ मेरो डेन्टल होम। अब उसलाई सेट पोइन्टको खाँचो छ। 24-18 को स्थिति छ अङ्क।
अहिले भने
यसपछिको खेल कुस्मा नगरपालिका भर्सेस खुसी डेन्टल होमको बिचमा हुने भएकाले दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा भलिबल कोर्टको नजिकै बस्दिनका लागि अनुरोध छ। अङ्क थप्न सफल भएको छ तित्याङ। तित्याङको पक्षको अङ्क 19 पुगेको छ, 19-24।
त्यही भने त्यही भयो नि त, खेलाडी यहाँ परमिसन नगरी भने भयो।
फेरि पनि अङ्क थपिएको छ तित्याङको पक्षमा 20-24।
जित्यो जित्यो भने मेरो बोली गयो होइन, तपाईँ काम गर्ने मान्छे हुनुहुन्छ भनेर तपाईँ गाली गर्नु होला है। बहुत असम्भव।
फेरि पनि अङ्क गएको छ तित्याङकै पक्षमा 21-24। टेक्निकल टाइम आउट मेरो डेन्टलको पक्षबाट। अन्तिम नजिकै रहेर अवलोकनका लागि अनुरोध छ। र अर्को पनि अनुरोध के छ भने यहाँहरू देखिरहनु भएको छ भलिबल कोर्टको बाहिरपट्टि सेतो घेरा लगाइएको छ, त्यो घेराभन्दा बाहिर रहेर खेल अवलोकनका लागि पनि अनुरोध गर्छौँ। र यो उत्कृष्ट प्रहारसँगै अङ्क जोड्न सफल भएको छ तित्याङ। तित्याङले लगातार अङ्क जोडिरहेको छ 22-24। खेलाडी परिवर्तन मेरो डेन्टलका लागि, जर्सी नम्बर 3 बाहिर, जर्सी नम्बर 8 भित्र। उत्कृष्ट प्लेसिङ स्पाइकसँगै 22का विरुद्ध 25 अङ्क प्राप्त गर्दै मेरो डेन्टल होमले यो चौथो सेट हात पार्दै यो खेलको विजेता बन्न सफल भएको छ। 3 सेट मेरो डेन्टल होमले आफ्नो पक्षमा पार्न सफल भएको छ भने 1 सेट तित्याङ भलिबलले तित्याङ बानोबानो तित्याङले जित्न सफल भएको छ र यो खेलको विजेता बन्न सफल भएको छ मेरो डेन्टल होम। र यसपछिको खेल अब हामी खुसी डेन्टल होम भर्सेस कुस्मा नगरपालिकाको बिचमा सञ्चालन गर्न गइरहेका छौँ। उक्त दुवै टिमका खेलाडी मित्रहरूलाई कृपया तयारी अवस्थामा भलिबल कोर्टमा प्रवेशका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।